हाम्रोमा चाहिँ ल यस्तो दामी फलेको छ। ल हेर्नु, यस्तो लटरम्म सुन्तला फलेको छ है।
यसै पाला हो फलेको।
तपाईँहरूको त मजाले फलेको रहेछ तिमीमा यसपालि त।
धेरै वर्ष भयो फलेको थिएन, यसपाला मात्रै फलेको यो।
आहा, ल ल मैले सुन्तला निकाल्दैछु है। छन्। ल सुन्तला चाहिँ हाम्रो यस्तो छ है, अर्ग्यानिक सुन्तला हो है यो चाहिँ एकदम। ल तपाईँले देख्दै हुनुहुन्छ हाम्रो सुन्तला चाहिँ। हेलो नमस्ते अनि welcome back हौ सेवा स्यामुना जोजोलोपा झोरले टासी डेले के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला है। म चाहिँ पूर्ण रूपमा सन्चै भनौँ न, अहिलेसम्म चिसो चाहिँ अलिअलि हल्का लागिरहेछ, नत्र ठिक छु। अनि आज विशेष गरेर म चाहिँ घर झर्दै गरेको कि अब होइन, घर झर्दैछु। अनि लगभग अब 5 बजिसकेको छ। अनि म चाहिँ अहिले यो ठाउँमा आइपुगेपछि कुन ठाउँ तपाईँहरूलाई थाहा होला, यतैको हुनुहुन्छ भने तपाईँलाई थाहा छ, नत्र थाहा नहुन सक्छ। यो चाहिँ टक्क हाम्रो के पो भन्छ अरे, तोरी भन्ज्याङभन्दा पारीको डाँडा हो यो। एक समय त यो जङ्गल सकिहालेको थियो, सकिगएको थियो। अहिले फेरि केही हरियालीहरू देख्न सकिँदो रहेछ। अहिले फेरि केही हरियालीहरू चाहिँ भइसकेको अवस्था छ। अन्त त्यसैले म चाहिँ यहाँको भिडियो बनाइरहेको छु। ठुलो जङ्गल छ है, यता तलतिर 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 गयो भने कता पुगिन्छ, कोसी पुगिन्छ। अहिले फेरि केही हरियालीहरू चाहिँ भइसकेको अवस्था छ। अन्त त्यसैले म चाहिँ यहाँको भिडियो बनाइरहेको छु। ठुलो जङ्गल छ है, यता तलतिर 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 गयो भने कता पुगिन्छ, कोसी पुगिन्छ। अनि टक्कसँगले म चाहिँ यहाँ आइपुगेको छु। अनि म चाहिँ अब घर हिँडेको, घरमा के कस्तो छ होइन, त्यहाँदेखि चाहिँ विशेष गरेर अब सुन्तला टिप्ने कार्यक्रम छ मेरो घरमा।
Yograi 9 Vlog.
त्यस कारणले मेरो घरमा के कति सुन्तला हुन्छ त भन्ने जानकारी लिनका लागि म चाहिँ घर जाँदै गरेको र अहिले टक्क यहाँ आइपुगेको छु। ल अब हेरौँ, भिडियो अन्तिमसम्म हेर्नु होला। मेरो घरमा चाहिँ कति सुन्तला टिपिएको छ, कति क्रेट हुन्छ त्यो हेर्न बाँकी छ भन्दै ल अब हामी जाउँ, तपाईँहरू पनि मसँगै जाउँ है त। ल साथीहरू, तिनजना जेन्जीहरू चाहिँ अगाडि गइसकेको छ होइन, तिनजना साथीहरू अगाडि गइसकेको छ। आज चाहिँ मेरो घरमा पाहुना छ, अनि त्यसैले म चाहिँ अलिक पछाडि पछाडि, पाहुनाहरूलाई चाहिँ अगाडि अगाडि धपाइदिएँ। अनि म चाहिँ मेरो त्यस्तै काम पऱ्यो, अनि त्यस कारणले अलिक पछाडि पछाडि जाँदैछु। साथीहरू चाहिँ सायद काउले पुगिसक्यो होला। अनि चिसो एकदम चिसो रहेछ, बबाल चिसो चाहिँ छ होइन, बबाल चिसो छ। चिसोको बावजुद पनि म चाहिँ हिँडिरहेको छु। अनि अब विशेष त सुन्तला के कति भयो भनेर सुन्तला हेर्न पनि, अनि साथीहरूले सुन्तला खान जाने भनेर चाहिँ सुन्तला खान हिँडेको हो। हेलो साथीहरू, गुड मर्निङ है। म चाहिँ घर झरेर अनि गाउँतिर अहिले चाहिँ म यहाँ तल्लो घरमा झरेको छु। म तिप्पाको घरमा, तिम्मा घरमा झरेको छु। अनि विशेष आज चाहिँ मैले गाउँघरको अर्ग्यानिक भिडियोहरू चाहिँ लिएर तपाईँहरू माझमा आउने कोसिस गरिरहेको छु। र अब म चाहिँ यहाँ टक्क अहिले के भन्ने, यहाँ हाम्रो तिप्पा तिम्मा घरमा चाहिँ बत्ती बिग्रेको कारणले गर्दाखेरि बत्ती हेरिदिन आएको थिएँ। अनि अब यहाँको सुन्तलाहरू हेरौँ भनेर म चाहिँ सुन्तला बारीतिर छु।
Yograi 9 Vlog.
के कति सुन्तला फलेको छ यतातिर, र हाम्रो पनि सुन्तला टिपिसकेको छ, थोरै बाँकी रहेछ, कति छ त्यो हेर्न बाँकी छ होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। ल हाम्रो गाउँको सुन्तला बगान तपाईँहरूलाई चाहिँ विशेष गरेर देखाउँदैछु है। सुन्तला चाहिँ यसरी फलेको छ, सानो सानो बिरुवा छ तर मजाले फल्न थालेको छ। सुन्तलाहरूले राम्रो आम्दानी दिइरहेको छ अहिले हाम्रोतिर सुन्तलाले। अब मेरो चाहिँ बोट बिरुवा खासै छैन, अलिक अल्छी परेको कारणले रोपिएको छैन। जो जो चाहिँ कामदारी हुनुहुन्छ उहाँहरूको त सुन्तलाले त सुनै सुन सुनै सुन फल्छ, सुनकै भाउ छ सुन्तला बारीको भनेर चाहिँ उसले कसले अरे कोन्ती मुक्तानले गीत गाएको थियो। त्यो गीत चाहिँ अहिले यो विशेष सुन्तलाहरूको चाहिँ यस्तो भइरहेको छ।
अनि त्यसपछि सुन्तला है, सुन्तलाहरू चाहिँ एकदम यो चाहिँ दामी छ। अब केही समय पश्चात यहाँको सुन्तलाले एकदम मार्केट लिनेछ। अब यो केही समय पश्चात चाहिँ यो ठाउँमा यो सुन्तला मार्केटले चाहिँ, यो सुन्तला बगानले एकदम मार्केट लिनेछ है। ल हेर्नु त सुन्तला बगान, मेरोभन्दा धेरै सुन्तला चाहिँ यहाँ छ कि, मेरोमा त सुन्तलै छैन। यो चाहिँ बबाल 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 सुन्तला फलिरहेको छ, हेर्नु त। ओ सुन्तलै सुन्तला सुन्तलै सुन्तला सुन्तलै सुन्तला छ यतातिरै सुन्तला फलेको छ, यतै फलेको छ, उतै फलेको छ। अनि अब सायद यो पनि एक दुई दिनमा टिप्दै हुनुहुन्छ होला दाइहरूले, मेरै सुन्तला टिप्ने दाइहरूले चाहिँ टिप्दै हुनुहुन्छ होला सुन्तला। ल यस्तो फलेको छ है सुन्तला हाम्रोमा चाहिँ, ल यस्तो दामी फलेको छ। वाह है, ल बबाल सुन्तला फलेको रहेछ। अब विशेष यो चाहिँ एक दुई दिनपछि यो पनि टिपिँदैछ, दाइहरूले टिप्दै हुनुहुन्छ। अनि अहिले चाहिँ गाउँ गाउँमै गाडीको सुविधा भएकोले अनि बुलेर आउँछ, बुलेर आएर टक्कै उठाएर लगिदिन्छ नि त। आमै यस्तो बबाल सुन्तला फलेको। सुन्तला चाहिँ यस राम्रो उत्पादन हुन्छ यो ठाउँमा चाहिँ। यहाँका चाहिँ अझै ठुल्ठुलो रहेछ सुन्तला, बडेमानकै। आमामामामामा यहाँ पो रहेछ बडेमानको सुन्तला त है। ल बडेमानको सुन्तला छ नि त यहाँ। आ आ आ आ आ आ ल देख्दै हुनुहुन्छ नि सुन्तला हाम्रो गाउँको कस्तो छ भनेर तपाईँहरूले त देखिहाल्नु भयो होइन। यहाँनिर ज्यामिरी पनि छ, ज्यामिरी भन्दा मलाई के भन्दा हामी देशी सुन्तला भन्छौँ खास। आमामामामामामामा सुन्तला हेर्नु त, वाउ है, यस्तो दामी फलेछ नि त सुन्तला गाउँघरमा। मलाई मात्रै यसरी सुन्तलाले ठगेको छ, नत्र अरू ठाउँ हेर्ने भने त बबाल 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 सुन्तला फलिरहेको छ। यतातिर पुरै सुन्तला यतातिर लटरम्म फलेको छ। ल हेर्नु यस्तो लटरम्म सुन्तला फलेको छ है। अनि तिमीमा कति बिहानै दाउरा काटेर पनि आइसक्नु भएको?
हिजो काटी गएको थिएँ नानी, अलिकति अलिकति चाहिँ थपेर ल्याएँ।
ए गाउँघरतिर यस्तो गर्नुपर्छ है, बुढाबुढी भए पनि तोडेर काम गर्नुपर्ने हुन्छ, काम गरिराख्नु भएको छ।
Yograi 9 Vlog.
तिमीहरूले चाहिँ एक भारी दाउरा लिएर आइसक्नु भएछ, हामी चाहिँ अहिले भर्खर उठेर यहाँसम्म झरेको। अनि ल त्यस्तै छ। अब मेरो बारीको सुन्तला चाहिँ के कति भएको छ त्यो हेर्न बाँकी छ। अब म चाहिँ माथितिर निस्किन्छु। म चाहिँ खास बत्ती बनाउन झरेको थिएँ, बत्ती चाहिँ मैले बनाइसकेको छु।
कति बनियो नानी बोलो।
भयो तिम्रो अहिले तत्काललाई चाहिँ।
ढेँडोको दाउरा के चोर लाउनु पर्ने र काट्नु गएको थिएँ, हिजो काटिनँ।
आहा ल सुन्तला हेरौँ,
दुई चारवटा ढेँडोको दाउरा काटेर
यस्तो दामी दामी फलेको छ नि सुन्तला।
यसै पाला हो फलेको नानी।
तपाईँहरूको त मजाले फलेको रहेछ तिम्रो यसपालि त।
ए वर्ष फलेको थिएन, यसपाला मात्रै फलेको यो।
आहा ल साथीहरू, आफ्नै बारीको सुन्तला हेर्न कसरी फलेको छ गाउँतिर। मेरो बारीको त होइन, तिम्माको बारीको। यहाँनिर हेर्नु लटरम्मै फलेको छ फल्न पनि। ल अब हामीले सुन्तला हेरिहाल्यौँ, अब म चाहिँ निस्किन्छु है। ल टक्क म चाहिँ निस्किएँ है। ल अब निस्किँदैछु। अनि हेर्दै गाउँघरतिर त के के फल्छ फल्छ। यो निपुवा हो, निपुवा, निपुवा होइन निपुवा भन्दा पनि यसलाई के भन्छ अरे, त्यो के भन्छ भने चाहिँ जलबिर हो कि के भन्छ, त्यो फलिरहेको छ। अनि यता अम्लिसोहरू छ, अम्लिसो यस्तो छ। अनि म चाहिँ अब निस्किन्छु। मैले घरमा हेर्नु बाँकी छ कि सुन्तला कि कति फलेको छ भनेर। मेरो त्यसपालि सुन्तला लगभग 2 बोट मात्रै फलेको होइन, 2 बोटमा लगभग त्यही कति होला भन्दाखेरि 15-17 क्रेट हुन्छ होला। त्यति पनि बहिनी र आमाको दुःख होइन, मेरो त के दुःख, मैले त के गरेर। अनि त्यसपछि यो तल्लो घर, यो तल्लो घरको दाईहरूकै यहाँ पनि सुन्तला राम्रै फलेको छ।
सुन्तला नफल्ने त म मात्रै हो, मेरो मात्रै छैन, म कामै गर्दिनँ नि त। अब बहिनीले गरिरह, मल लाउने हरेक कुरा गोडमेल गर्ने बहिनीले गरिरह, अनि त्यस्तै हो। ल म अब माथि हाम्रो सुन्तला बारीमा पुगेर देखाउँछु है त। ल साथीहरू, म चाहिँ मेरो घरभन्दा तल्लो घर आइपुगेको छु। अनि यहाँ पनि सुन्तला चाहिँ छ है, मोबाइल सुन्तला छ, तर यहाँ चाहिँ अलिक सानो सानो फलेको रहेछ। यहाँ चाहिँ त्यस्तो ठुल्ठुलो छैन, यहाँ चाहिँ मसिनो मसिनो हो फलिरहेको छ सुन्तला यहाँ चाहिँ। अनि यतातिर सानो बिरुवा छ, तर मजाले फलेको छ, थामी नसक्नु गरेर। त्यही त मैले भनिहालेँ तपाईँहरूलाई, सुन्तला नहुने भनेको म मात्रै हो है। अरूको चाहिँ यस्तो धेरै धेरै यस्तो तोडेर सुन्तला फलेको छ, मान्छे आउनु भएकै छैन। यत्रो बोट पनि मजाले लडी लडी फलिरहेको छ सुन्तला। यसपालि चाहिँ पोहोर जतिको यहाँ छैन कि जस्तो छ। आम्मामा, यस्तो जाडोमा पनि पुरै बाहिरै बस्दो रहेछ नि त बाख्रा बोक्रीहरू। अमैना टुनी टुनी टुनी, यो बाख्राले चाहिँ बच्चा जन्माएको रहेछ, तर यस्तो जाडोमा यस्तो खुल्ला आकाशमुनि है, आम्मामामा यति कडा कडा गाई बाख्राहरू। ल हेर्नु त, यत्रो सुन्तलाले के साह्रै थामी र नथामी फलेको सुन्तला यो हेर्नु त। आँच खुइली जुरेलीको बच्चा थामी नथामी फलिरहेछ नि त सुन्तला। हेत्ते बोट चाहिँ यत्रो छ है, तर फल्न चाहिँ थामी र नथामी फलिरहेछ कि सुन्तला। यसरी फलोस् न त हौ, खप्परमा भएदेखि लडी लडी फल्छ। हाम्रो त खप्पर नभएपछि यस्तै हो। ल हेर्ने, यहाँ पनि यस्तो तोडेर फलेछ है। यो सब तल्लो घरतिरको हो। अब म चाहिँ मेरो बारीतिर निस्किँदैछु। ल हेर्नु सुन्तला फलेको। हाम्रो गाउँमा चाहिँ सुन्तला राम्रै फलिरहेछ। जे होस् हाम्रो गाउँले करोड जति भित्र्याउँछ हाम्रै गाउँले पनि। यो चाहिँ आलुबारी, आलु रोपिएको छ। अनि हाम्रो बोट बिरुवाले चाहिँ कति फलेछ ओ मालिक। अनि आलु चाहिँ भर्खर भर्खर उम्रिँदो रहेछ यहाँनिर, टुच्च टुच्चोतिर अलिअलि उम्रिँदो रहेछ। यो बोटले थोरै फलेछ है, सानो बोट छ, सानो बोट छ है, टुप्पामा अलिअलि फलिरहेछ है। राइट, अलिअलि त्यो बोटले त एउटै फल्दै फलेन छ। अब 2-4 वर्ष पछाडि यी बोटहरू पनि फल्छन् है। यी बोटहरूले पनि 2-4 वर्षपछि फल दिन थाल्छ। यो मसिनो साइज चाहिँ यो अर्काका हुन्, मेरा होइनन्। अर्काका यसरी फल्छन्, आफ्नो फल्दैनन्। ल गाइजरी अर्काको चाहिँ यसरी फलेका छन् है, अर्काको चाहिँ यसरी फलेछ, आफ्नो चाहिँ ल अब सब रित्तै भइसकेको छ सुन्तलाको बोटहरू। ल हेर्नु त, अब म चाहिँ सरर हाम्रो बारी चाहिँ हेर्दै हेर्दै जान्छु के कति फल्दै रहेछ। यो आलुबारी चाहिँ आलु रोपिएको छ, आलु चाहिँ उम्रिने क्रम जारी छ। यसपालि छोप्न पाइएन, नछोपी भएछ कि यसपालि। सबै हाम्रो चाहिँ सुन्तलाको बिरुवा यस्तो गतिको छ क्या। ए हेर्नु, सब सुन्तलाको गतिविधि चाहिँ यस्तो छ। यो मरिगएको बोट पनि फलेछ यसपालि, यहाँको चाहिँ फलेछ के, आफ्नो चाहिँ फल्दैन। ल हेर्नु, लु हेर्नु त, यो यस्तो यस्तो यो लडी लडी फलेको छाना छानामै। ल हाम्रो चाहिँ यो यति फलेको छ। यहाँ कति फलेछ भने 1 2, यसले 3 4 5 6 7 8, 8.80, 80 रुपियाँको फलेछ। अझै यो त होइन रहेछ, कहिले झरेर किराले खाइहाल्यो रहेछ। किराले खाइहाल्यो यता फाल्नुपर्छ। ल अब यो एउटै दाना फलेन छ यसपालि चाहिँ। ल म चाहिँ फर्किँदैछु। यो ग्राफ्टिङको बिरुवा हो, सायद यो अर्को वर्ष फल्दैन होला। यसलाई चाहिँ चिरिप्पे कलमी हानिदिन्छु होला म यसलाई, यो आउने चैततिर।
यो फलेन है, यो बिरुवा फलेन, त्यो पनि फलेन। एहे एहे एहे, यसले पनि नाक ठड्याएछ नि त गाइज। एउटा फल दिएर रहेछ नि त यसले चाहिँ। एक एउटा फल आएछ मात्रै एउटा, मात्रै एउटा। अनि सुन्तला चाहिँ टिपिँदैछ, बोटहरू चाहिँ रित्तै भइसकेको छ। अब बोटहरू मात्रै छ। हिजो टिपिँदैछ भाइहरूले सुन्तला, भतिजाहरूले। ल हेर्नु सुन्तला अब यो बोटै मात्रै छ कि। यो चाहिँ एउटै फलेन चाहिँ, एकै दाना फलेन नि त यसले त। यसलाई के भन्छ अरे, छोपमा भन्छ नि त। आहा, यो चाहिँ टिपेर खाउँ खाउँ खाउँको भएको रहेछ यिनीहरू। आहा, यता पनि रहेछ नि त। एक दिन चाहिँ यसलाई हान्नु पर्ला जस्तो। ल अब मेरो बगान र रित्तियो, मेरो बगान चाहिँ अब रित्तिसकेको छ। अब मैले एउटा सुन्तला भेटिरहेको छु यहाँ झरेको। अब यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ, तर चिसोले कक्राको उर्को पार्छ। अब यो बोट मात्रै अलिअलि छ है, यो बोट। अनि त्यसपछिबाट यो पनि फलेन यसपालि। यो हेरौँ, ओहो ओरेन्ज नै रहेछ नि त यो। अब यो बाँकी छ, यो थोरै बाँकी छ, त्यो हामीले पनि टिपेर सकेका छौँ, आफैले खाइसकेका छौँ। यो यहाँ पनि अर्को पनि देखिरहेको छु, यो पनि टिप्छु। अनि त्यो पल्लो छेउको बाँकी छ। अब पल्लो छेउको त आज साथीहरूलाई चाहिँ खाजा खुवाउँछु भनेर बाचा गरेको थिएँ। अझ अब सायद यो बोटको चाहिँ म टिपेर लान्छु होला। अनि म यहाँबाट फुत्तै माथि निस्किन्छु। यो बोटमा चाहिँ अलिअलि फलेको छ हाम्रो, तर देखिएकै छैन हौ, थोरै थोरै फलेछ। मेरो घरमा त त्यस्तो फल्दैन। ल अब कागती पनि मरिसकेको छ, यी कागतीको बोट। अब भने म तपाईँहरूलाई यही सुन्तला देखाउन लागिरहेको छु है, कति भएछ सुन्तला भनेर। ल यहाँ पनि यस्तो फलिरहेको छ सुन्तला। ल यति फलेछ। अनि सुन्तला चाहिँ यहाँ रहेछ साथीहरू, यति यहाँ चाहिँ पुरै यति चाहिँ छोपेर राखिएको छ। यसलाई चाहिँ खोतलेर हेरौँ है त कति रहेछ। साथीहरू म चाहिँ अब सुन्तला खोल्न लागिरहेको छु। यहाँ कति छ भाइहरूले यति छोप्दै छोपेको रहेछ, एकचोटि खोलेर चाहिँ हेरौँ है त, अर्काकै भए पनि। ल मैले सुन्तला निकाल्दैछु है। कति रहेछ त सुन्तला? यसपालि सुन्तला नै थोरै रहेछ जस्तो छ। ल हाम्रो गाउँको यो चाहिँ अर्ग्यानिक सुन्तला, यसमा केही त्यस्तो के भन्छ विषादी सिदासी केही हालेको छैन, यसमा चाहिँ विषादी हालेको छैन। यो चाहिँ एकदम शुद्ध हो, यो चाहिँ शुद्ध भन्दा बुझ्नुहुन्न भने प्योर प्योर अर्ग्यानिक हो यो चाहिँ। हामीले गाउँघरमा एकदम गाईबस्तुको मल लगाएर। अब यति सुन्तला रहेछ। अब कति क्रेट छ गेस गरिदिनु होला साथीहरू। हाम्रो चाहिँ क्रेट सिस्टमले बिक्री हुन्छ यतातिर है। यो सुन्तला भनेको हाम्रो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वडा नम्बर 5 मजौलेको सुन्तला हो। अनि एकदम मिठो छ। म एउटा चाखी पनि हाल्छु है त, कस्तो रहेछ। ठुलो खायो भने घाटा लाग्छ, अलिक सानो सानै टिप्नुपर्छ। म सानो सानै चाखेँ है कस्तो छ सुन्तला चाहिँ, गुलियो छ कि अमिलो छ भनेर। चाखिहालौँ है त, म चाखेँ अब यो चाहिँ मिठो छ, गुलियो, चिनीभन्दा गुलियो छ, खतरा गुलियो रहेछ नि त हौ। तपाईँ सुन्तला खानेमा आउनु होला गाईघाट बजारमा, तर अब यहाँ सकियो सुन्तला, यति नै हो। ल यो चाहिँ हाम्रो सुन्तला छन्। ल सुन्तला चाहिँ हाम्रो यस्तो छ है, अर्ग्यानिक सुन्तला हो है यो चाहिँ एकदम। ल तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रो सुन्तला चाहिँ। अब त्यस्तो धेरै त छैन होला सायद, हेर्दाखेरि 20 क्रेट जति, 18-20 क्रेट जति चाहिँ हुन्छ कि भन्ने मेरो अनुमान। तर यहाँनिर अलिक ढिक ढिक परेको छ कि, त्यस कारण त्यत्रो नहुन सक्छ। अब यो एक बोट बाँकी टिप्न, त्यसपछि अब यिनीहरू पनि छैन, यसमा थोरै रहेछ, थोरै छ। अनि त्यसपछि सायद यो एक बोट बाँकी छ। अनि त्यतिमा कति हुन्छ? हजुर, यहाँ भाइयाले टिपेर चाहिँ यहाँ राखेर छ। ल साथीहरू, अब हाम्रो चाहिँ सुन्तला के कति हुन्छ गेस गर्नु है, कति क्रेट होला त? मर्ने सर, खानु सुन्तला खानु न। घाम आउँदा त छोडेर गइन्छ त।
2-3 लाख त रहेछ त है।
अब सर, तपाईँको मुखमा हिजो जस्तै सरस्वती बसोस् ल।
2-3 लाख त रहेछ त।
हिजो जस्तै सरस्वती बसोस् त, मेरो यहाँनिर 2 लाख भइहालोस् त।
हुनुपर्ने
हाम्रो गुरुले चाहिँ, हाम्रो गुरु खाइदिनु खाइदिनु, यहाँ 2-3 लाखको भन्दै हुन्छ, उहाँको बोलीमा चाहिँ सरस्वतीले बास गर्नु नै। ल यो सुन्तला अब सायद यो
2-3 लाख त हुनुपर्ने।
आजतिर, आज नभए पनि भोलितिर चाहिँ गाईहाट बजार पुग्छ। अब तपाईँहरू चाहिँ गाईहाट बजारै झर्नु होला यो सुन्तला खान, भिडियो पनि भोलितिरै आउँछ। अनि गाईहाट बजारमा आएर सुन्तला खानु होला मजाले। ल मैले चाहिँ यो खोलिदिइसकेँ। अब यो खोलिदिँदा के यसलाई चाहिँ केही पर्दैन, किनभने शीत पर्थ्यो, शीत अब गइसकेको छ, शीत ओतिसकेको छ। अब चाहिँ अब मैले पनि मासतिर यसो अलिअलि खाजा लानुपर्ने सुन्तला, त्यही भएर यही सुन्तला सायद म छान्छु होला। ल है त साथीहरू।